कति सर प्रिमियम मैले एमडिआरटीको लागि?
34,92,000।
कति?
34 92, 34 92।
35 लाख अर्काको पैसा लैदिएर एमडिआरटी हुन पाइन्छ। थुक्क आफ्नो पैसा हालेर अहिले हुन पाउँछ। मैले मेरा पैसा हालेर म एमडिआरटी, अर्काको पैसा लिएर कम्पनीमा लगेर उसको जीवन सुरक्षित बनाइदिएर आफू एमडिआरटी, त्यसको लागि पनि हुँदी छैन। त्यो भएर तपाईँले किन हामीले हाम्रो जीवनमा जे सोच्छौँ, जे चाहन्छौँ त्यो पाउँदैनौँ भन्दा value of time, value of me, आफ्नो महत्त्व। जुन व्यक्तिले आफूलाई ब्रान्ड बनाउँदैन त्यहाँ त आफ्नो महत्त्व नै छैन। मैले त आज आइएमई लाइफमा देखेको छु साथीहरूलाई, उस्तै पर्ने अरू कुनै कम्पनीमा जाँदाखेरि मलाई नमस्कार गर्दै आउनुहुन्छ, सर नमस्कार। अनि मैले देख्छु कहाँ देखे जस्तो लाग्यो भने साथीहरूलाई, सर आइआइएममा सरले मलाई इटलीमा इम्पोरियममा एउटा प्रोग्राम दिनुभएको थियो, म आइआइएममा थिएँ, अहिले फलानोमा आएँ। मलाई यति रिस उठ्छ नि, उसको भेल्यु नै छैन। अनि पार्ट टाइम काम गरेछ। पार्ट टाइम भनेको आधा मनले गरिने काम हो मेरो मित्र, आधा मनले गरिने काम भनिन्छ पार्ट टाइम भनेको। मैले कसै कसैले सोध्ने गर्छु, अन्यथा नमान्नु होला, कोही साथीले भन्ने गर्नुहुन्छ मसँग, सर के गर्नुहुन्छ? अनि सर यसै स्कुलमा पढाउँछु, म टिचर हो। सायद धेरै टिचर हुनुहुन्छ यहाँ, कतिजना हुनुहुन्छ हात उठाउनु प्लिज। टिचर साथीहरू कतिजना हुनुहुन्छ हात उठाउनु, टिचर साथीहरू एकचोटि माथि उठाउनु। वाह, धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँले भन्नुहुन्छ, कम्पनी होइन, उहाँले भन्नुहुन्छ सर म बोर्डिङ स्कुलमा पढाउँछु। ए गजब। अरू सर, अरू खासै त्यस्तो केही छैन सर, आइएमई लाइफको बिमाको एउटा एजेन्ट पनि हो। वाउ, इन्ट्रेस्ट दिन्छु मैले। अनि साँच्चै तपाईँ यो बिमा एजेन्ट पनि हुनुहुन्छ, स्कुलमा पनि पढाउनुहुन्छ, तपाईँले धेरै पैसा कहाँ देख्नुहुन्छ भनेर सोध्छु मैले। अनि सर गर्ने हो भने त बिमामा त एकै वर्षमा कायापलट हुन्छ। आफै भन्नुहुन्छ क्या, गर्ने हो भने त एकै वर्षमा बिमामा कायापलट हुन्छ। अनि स्कुलमा गरेर केही हुँदैन म सोध्छु भने, स्कुलमा गरेर केही हुँदैन, के हुनु सर, त्यही 20-25 हजार तलब आउँछ, 15-10 हजार तलब आउँछ, यसले के हुन्छ? अनि सर बिमामा गर्दा के हुन्छ? सर बिमा नै छ, बहुत राम्रो छ, 25% त कमिसन। हेलो, बहुत राम्रो छ। अनि मैले उहाँलाई सोध्छु, तपाईँले बिमाबाट के गर्न सोच्नु भएको छ, स्कुलबाट के गर्न सोच्नु? उहाँले भन्नु, सर स्कुलको त केही होइन, दुईटा यसो दुई गाँस भात खानालाई पुग्छ, बिमामा सर मैले चाहिँ कार किन्ने प्लान बनाएको छु। केबाट? बिमाबाट। अनि मैले सोध्छु बिमालाई कति घन्टा, स्कुललाई कति घन्टा? उहाँले भन्नुहुन्छ स्कुललाई 8 घन्टा सर, बिमालाई भ्याउँदा 1 घन्टा, नभ्याउँदा त्यस्तै त्यस्तै हो। जहाँ कार किन्ने सोच छ त्यहाँ 1 घन्टा दिन्छ, जहाँ खाना खाने सोच छ त्यहाँ 8 घन्टा दिन्छ। हेलो, मैले भन्ने गर्छु त्यस्ता मान्छेलाई मेरो मित्र, उनीहरू बाँच्नलाई खाँदैनन्, खानलाई बाँच्छन्। बाँच्नलाई खाँदैनन्, उनीहरू त खानलाई बाँच्छन्। पार्ट टाइममा दिनुहोस्, फुल टाइम दिनुहोस्, फुल टाइम। म दिदीबहिनीहरूलाई पनि मैले थाहा पाएको छु, धेरै मैले आइएमएका त्यति धेरै मैले भेट पाएको छैन, म धेरै कम्पनीहरूमा ट्रेनिङ दिन्छु मेरो मित्र। सर काम गर्न त सकिने थियो, तर के गर्नु, बच्चा छ। सर काम गर्नु त गर्ने थिए, तर के गर्नु सर, बच्चा छ होइन। अरे भाइ, बच्चा त हाम्रो त गर्व हो, अनि बच्चालाई बहाना बनाएर काम गर्दैन। बच्चा जन्मिनु त हामीले यति आनन्द, बच्चा जन्मिँदा कति मजा आएको थियो, फेरि बच्चा छ काम गर्न दिन्न। हेलो, हेर्नु त कुरो कस्तो गराइछ। यदि तपाईँले काम गर्दा बार बार भन्ने गर्छु मेरो साथीहरू, everything is possible, nothing is impossible, impossible means I am possible, yes I can do it. बहाना नबनाउनुहोस्, बहाना नबनाउनुहोस्, आफूलाई चिन्नुहोस्। तपाईँको भेल्यु के हो, मेरो भेल्यु के हो? हामी हाम्रो भेल्यु बनाउँदैनौँ। आफूले ताली मार्ने बनाउनुहोस् क्या, तपाईँले देखेर संसारले ताली मार्नु क्या, एकचोटि जोडले ताली बजाउनुहोस् त। मेरो लागि भनेको थिएँ, मेरो लागि भनेको थिएँ, बजाइदिनु भयो। हेलो, हामी जिन्दगीभरि अर्काको लागि ताली बजाउने, अर्काको आफ्नो भेल्यु नबनाउने, आफ्नो भेल्यु बनाउनुहोस्। र आफ्नो भेल्यु बनाउनको लागि मेरो मित्र एउटा कुरो याद राख्नुहोस्, सेल्स सम्बन्धी किताबहरू पढ्नुहोस्। नपढ्दा पनि हुन्छ, किन्नुहोस्। पढ्न मन लाग्दैन भने नपढ्नुहोस् क्या, पढ्ने होइन। किनेर लिएर सिरेनी हुन्छ नि तपाईँको बेडको, त्यहाँ राख्नुहोस्। तपाईँ मोबाइल हेर्दा हेर्दै थाकेर त्यो कुनै बेला किताब निकालेर पल्टाउनु भयो र त्यहाँ लेखेको रहेछ, जिन्दगीमा जुनुनसित काम नगर्नेहरू मरे हुन्छ, त्यति लेखेको कतै भेटाउनु भएछ क्या। त्यही दिन तपाईँले छोयो भने मेरो मित्र त्यो किताबले तपाईँ जिन्दगी बदल्दैन। पढ्न नपाउने किताब नपढे पनि फरक पर्दैन, तर मोबाइल चलाएर थकित भएको बेलामा, मोबाइलको ब्याट्री सिद्धिएको बेलामा के गरौँ कसो गरौँ गर्दै गर्दा अचानक तपाईँको यो पापी हात त्यता पसेर अनि निकालेर फ्वाक्क पाना खोल्दाखेरि तपाईँको जिन्दगी खतम भएको कुरा देखाइदियो भने त तपाईँको जिन्दगी कति परिवर्तन होला फिलिङ गर्नुहोस्। पढ्नु पर्दैन, किताब किन्नुहोस् र देखिने ठाउँमा राख्नुहोस्। मेरो साथी, कम्पनीको महत्त्व, भ्यालु अफ कम्पनी। बोलो आइएमई लाइफ इन्सुरेन्स कम्पनी कि भ्यालु अफ कम्पनी, कम्पनीको महत्त्व बुझ्नुहोस्। आज आइएमई लाइफ इन्सुरेन्स कम्पनी मेरो मित्र मैले बार बार भन्ने गर्छु, कम्पनीको महत्त्व बुझ्दै गर्दा मेरो मित्र अरू कम्पनीको कुरा काटेर कम्पनीको महत्त्व बुझिने होइन। कम्पनीको महत्त्व अरू कम्पनीको कुरा काटेर बुझिन्न। र तपाईँ यो कम्पनी कस्तो छ, तपाईँले कम्पनीको महत्त्वको बारेमा बहुत ज्यादा बुझ्न आवश्यकता छ। अब यहाँ छ मेरो मित्र बहुत महत्त्वपूर्ण कुरा, टिमको महत्त्व, भ्यालु अफ टिम। मैले थोरै यहाँ सबैजना उठिदिनुहोस् त प्लिज, सबैजना उठिदिनुहोस् त। ओके, एकचोटि जति सक्दो त्यति जोडले ताली बजाउनुहुन्छ। 1 2 1 2 3।